परमेश्वरबाट महान कुराको लागि आशा गर। परमेश्वरको लागि महान काम गर्न प्रयत्न गर। यहाँहरू सम्पूर्णमा ख्रीष्ट येशूको नाममा जय मसीह। म हुँ यहाँहरूकै फ्रेन्ड महिमा श्रेष्ठ। अनि आज पनि मैले यहाँहरूमा चाहिँ मिसनरी विलियम क्यारीको जीवनी लिएर आएको छु र म यहाँहरूमा विलियम क्यारीले के के गर्नुभएको थियो त भन्ने कुरा म यहाँहरूमा थोरै भन्न चाहन्छु। मैले यहाँहरूमा हिजो पनि विलियम क्यारीको जीवनी बताएको थिएँ र त्यसैले हामी निरन्तरता दिनेछौँ। र विलियम क्यारीले गर्नुभएको योगदानको विषयमा थोरै चर्चा गर्नेछु यहाँहरूमाझमा। विलियम क्यारीले 40वटा भारतीय भाषामा चाहिँ बाइबल अनुवाद गर्नुभयो र 800 भन्दा बढी भारतीय नानीहरूका लागि चाहिँ 100वटा भन्दा बढी विद्यालय खोल्नुभयो र उच्च शिक्षाको लागि भारतमा पहिले विश्वविद्यालयको स्थापना पनि विलियम क्यारीले नै गर्नुभयो। भारतमा पहिलो मार्गदर्शन भएर बचत संस्था स्थापना पनि विलियम क्यारीले गर्नुभएको थियो र विलियम क्यारीले भारतीय भाषामा पहिलो समाचार पत्र समाचार दर्पणको प्रकाशन स्थापना गर्नुभयो र त्यसैगरी भारतमा बाष्पयन्त्र परिचय गराइदिएर भारतको मानिसहरूलाई त्यसको नक्कल गर्न उत्साह दिनुभयो। र त्यसैगरी विलियम क्यारीले धेरै योगदान गर्नुभएको छ अरू पनि। र पहिलो अङ्ग्रेजी समाचार पत्र द स्ट्यान्डम्यानको प्रकाशन पनि स्थापना गर्नुभएको थियो र बोट बिरुवा, सामाजिक प्रथा र साहित्यसहित विभिन्न विषयहरूमा चाहिँ 132वटा किताबहरू चाहिँ विलियम क्यारीले लेख्नुभएको छ। आज हामी विलियम क्यारीको जीवनीलाई नै निरन्तरता दिनेछौँ। हामीले बाँकीहरूमा अगाडिको भागहरू हिजो नै भनिसकेका छौँ र त्यसलाई नै हामी आज पनि निरन्तरता दिनेछौँ। यसरी नै दुईजना मिसनरीहरू सुनको लागि होइन तर ईश्वरको लागि एसिया महादेशमा भएको भारतमा प्रवेश गर्नुभयो। उहाँहरूले आफ्नो देश, इष्टमित्रहरू र आफन्तहरूलाई छोडेर येशू ख्रीष्टले दिनुभएको संसारको पल्लो छेउसम्म जाऊ र सुसमाचार प्रचार गर भन्ने आज्ञालाई मान्नको लागि परदेशमा नौलो मानिसहरूको बीचमा जीवन बिताउन जानुभयो। उहाँहरूले आफ्नो प्रिय उद्धारकर्ताको आदेशलाई काट्न सक्नु भएन। उहाँहरू गरिबहरूलाई सेवा गर्न र तिनीहरूको जीवनलाई धनी तुल्याउन आउनुभयो। उहाँहरूले आफ्नो योग्यता, पढाइ, पेसा, देशका मानिसहरूलाई छोड्नुभयो र उहाँहरूको आँखा अनन्त धनमाथि केन्द्रित भयो। विलियम भारतको बङ्गालमा आइपुग्दा 30 वर्षको हुनुहुन्थ्यो। विलियमले दुईवटा सिद्धान्तहरूमाथि आफ्नो कामको जग बसाल्नुभयो। यी कुराहरूलाई ख्रीष्टको शिक्षा, पावल र मोर्बियनहरूको जीवनबाट सिक्नु भएको थियो। एउटा मिसनरीले जसको बीचमा उसलाई पठाएको छ तिनीहरूको साथी समान बन्नुपर्छ। एउटा मिसनरी जति चाँडो हुन सक्छ त्यति चाँडो स्वावलम्बी र स्वतः फुर्तिलो चलायमान बन्नुपर्छ। कलकत्तामा बसोबास गर्नु उहाँहरूलाई धेरै महँगो भयो। थोरै दिनहरूमा नै हातहरू भएको पैसा सिद्धियो, आफ्नो हातमा भएको पैसा सिद्धियो। यसले गर्दा उहाँहरूले कलकत्ताबाट 45 किलोमिटर टाढा बन्देल नदीको छेउमा भएको एउटा पुरानो पोर्तुगेज गाउँमा आएर बस्नुभयो। उहाँले आफ्नो सानो घर भाडामा लिएर बस्नुभयो। दैनिक रूपमा त्यहाँका बासिन्दाहरूलाई प्रचार गर्नुहुन्थ्यो र तिनीहरूसँग कुराकानी गर्नुहुन्थ्यो। उहाँहरूले आफ्नो घरबाट गाउँ, बजार र सहरहरूमा जानका लागि एउटा डुङ्गा किन्नुभयो। बेलायती भएकोले उहाँहरूलाई खेतीपाती गर्नका लागि जमिन थिएन। कलकत्तामा भएको खाली जमिनको बारेमा सुनेको उहाँ जान्नुभयो, तर निराश भएर फर्किनुभयो। डेनिस कप्तानले उहाँले लेख्नुभएको वनस्पति सम्बन्धी किताबलाई पढेर उहाँलाई डेनिस कम्पनीले वनस्पति बगैँचाको जिम्मेवारी व्यक्तिलाई देखाउन र त्यहाँ भएका काम गर्ने अनुमति माग्ने सल्लाह दिनुभयो। विलियम उहाँलाई भेट्न जाँदा जिम्मेवारी व्यक्तिले उहाँको सबै ठाउँहरू भरिसकेको र सबै कुरा खाली भएको बताउनुभयो। तर थाकेर गएको विलियमलाई आफूसँग खानको लागि निम्तो दिनु भएन। विलियमकी श्रीमती बौलाएकी जस्तै भएकी थिइन्। उनकी बहिनी र उहाँको चारवटा नानीहरूसहित दूषित खानाले गर्दा आउँ परेर कमजोर भएर घरहीन विलियमलाई निदुलत भन्ने एउटा असल साथी भेट्नुभयो, जसले उहाँलाई उहाँको परिवार राम्रो अवस्थामा नआइपुगुन्जेल रहनको लागि आफ्नो घर दिनुभयो। त्यो घरमा बास गर्नु उहाँहरूलाई गाह्रो थियो, तापनि विलियमले त्यो दयालाई कहिले पनि बिर्सनु भएन। धेरै समयपछि विलियमले त्यो दयालाई कहिले पनि बिर्सन सक्नुभएको थिएन र धेरै लामो समयपछि फेरि निदलुत गरिब अवस्थामा हुँदा विलियमले सहायता गर्न सक्ने अवस्थामा उहाँलाई सहायता गर्नुभयो। विलियम आफूले चिकित्सकताहरूसँग जहाजमा हुँदा सिकेको बङ्गाली भाषालाई काममा ल्याउने र त्यहाँका बासिन्दाहरूलाई प्रचार गर्ने निर्णयमा हुनुहुन्थ्यो। उहाँको जीवनको लक्ष्य यही नै थियो। उहाँको वरिपरि मुसलमानहरूको समाज थियो। उहाँहरूलाई थाहा भयो कि यी सबैले अन्तमा निराश ल्याउँछ। उहाँले महसुस गर्नुभयो यी भविष्यको शासकहरूलाई आफ्नो जिम्मेवारी र उनीहरूको स्थानमा आउने परीक्षाहरूलाई सामना गर्नको लागि भारतमा नै शिक्षा दिनुपर्छ। त्यसैले विलियम क्यारीले अबदेखि यी शासकहरू र मुख्य प्रबन्धकहरू बेलायती शासनमा काम सुरु गर्न अगाडि 3 वर्ष अध्ययन गर्नुपर्ने भयो। उहाँले फोर्ट विलियम उच्च विद्यालयको स्थापना गर्नुभयो। पूर्वमा शिक्षा पाउनका लागि त्यो एउटा असल र ठूलो ठाउँ बन्नु पुग्यो। उहाँले आकर्षण रूपमा धेरै वृद्धि पुर्याएर ठूलो उद्देश्य राखी शिक्षकहरू उच्च विद्यालयको लागि छान्नुभयो। विलियम क्यारी, जसले विश्वविद्यालयभित्र प्रवेश गर्नुभएको थिएन, कुनै ठूलो पुस्तकालयमा जानुभएको थिएन, जसले इटन र अक्सफोर्ड नाम मात्र सुन्नुभएको हुनुपर्छ, जसको कक्षा कोठा जुत्ता सिलाउने पसल थियो। उनीलाई बङ्गाली र संस्कृत भाषा पढाउने अवसर प्रदान गरिएको थियो। विगतमा गरिब गोठालाहरूलाई आफ्नै इच्छा अनुसार उनका राजकुमारहरूलाई बाध्य र बुढापाकाहरूलाई ज्ञानका कुराहरू सिकाउन ज्ञानी तुल्याउनुभयो। परमेश्वरले फेरि त्यो काम गर्दै हुनुहुन्थ्यो। विगतमा जुत्ता सिलाउने व्यक्तिलाई भारतको भविष्यको शासकहरू र मुख्य प्रबन्धकहरूलाई ज्ञानका कुरा सिकाउने तुल्याउनुभयो। फ्रेन्डहरू, हामीले यहाँहरूमा आज चाहिँ विलियम क्यारीको जीवनी बताइरहेको छु। म यहाँहरूमा फेरि पनि यसैलाई निरन्तरता दिन चाहन्छु। मिसनको कामहरूमा कुनै पनि बाधा नल्याउने भन्ने शर्तमा मात्रै विलियमले यो अवसरलाई स्वीकार गर्नुभयो। तर यो कामले उहाँको मिसनलाई विस्तारित गर्न सहायता गर्छ भन्ने कुराले उहाँलाई बुझायो। उहाँको नियुक्त हुँदा हातमा कुनै पनि किताब नभएको अवस्थामा आफूमा ठूलो जिम्मेवारी भएको उहाँले देख्नुभयो। उहाँले सबै कुरा जगदेखि सुरु गर्नुभएको थियो। व्याकरणको किताब, शब्दकोश र चाहिएको अनेक किताबहरू सबै तयार गरेर छाप्नुभयो। विलियमले 1831 सम्म उच्च विद्यालयमा काम गर्नुभयो। फोर्ट विलियम उच्च विद्यालयको आकर्षक शिक्षक हुनुहुन्थ्यो। उहाँले शिक्षामा स्थानीय बासिन्दाहरूलाई धेरै प्रभाव पार्नुभयो र धेरैलाई आकर्षित पनि गर्नुभयो। आफ्नो 30 वर्षको कार्य अवधिमा विलियमले लोकसेवामा सहभागी भएका धेरैजना बुद्धिजीवीहरूलाई प्रभाव पार्नुभएको थियो। संस्थापकले भन्नुभयो, उच्च विद्यालय खडा रहनुमा अथवा साम्राज्य ढल्नुपर्छ। जवान मानिसहरू 3 वर्षको शिक्षापछि आफ्नो काममा लाग्दा नयाँ प्रबन्धकहरूको समय शासक आयो। 30 वर्षसम्म एउटा पुरै नागरिक पुस्ता विलियम केरीले नरम बसमा आयो र उहाँले तिनीहरूलाई आफ्नो ज्ञान, नम्रता, कुशलता र मिलनसारद्वारा प्रभाव पार्नुभयो। जवान मानिसहरू जो विलियमको पाउमा बसेका थिए, तिनीहरूले ज्ञान पाएर विद्वान मात्र नभएर स्थानीय बासिन्दाहरूलाई नम्रता साथ व्यवहार पनि गर्न सिकेका थिए। भविष्यको शासकलाई सिकाउने काम सकिएपछि मिसनरी प्राध्यापक आफ्नो बेलुकीको समयहरूलाई सामान्य मानिसहरूलाई प्रचार गर्नु, झ्यालखानामा कैदीहरूलाई भेट्नु र बेलायती सिपाहीहरूसँग कुराकानी गर्नुमा बिताउनुहुन्थ्यो। हप्ताको 4 दिन काम कलकत्तामा सकेपछि श्रीरामपुरमा फर्की आउनु पर्थ्यो र बाँकी समयमा त्यहाँ बोलिने भाषाहरूमा बाइबल अनुवाद गर्न प्रयोग गर्नुहुन्थ्यो। दिनको कामको लागि समयको 3 भागमा एक भागलाई संस्कृत भाषा अध्ययनमा दिनुहुन्थ्यो। दिउँसोको समयलाई संस्कृत भाषा पढ्नु, लेख्नु, सिक्नुमा र बेलुकीको समयलाई बाइबल अनुवाद गर्नुमा बिताउनुहुन्थ्यो। फ्रेन्डहरू, मैले यहाँहरूमा विलियम केरीको जीवनी बताइरहेको छु। म यहाँहरूमा फेरि यसैलाई निरन्तरता दिन चाहन्छु। उहाँ जीवित वचनको जीवन र शक्तिको अनुभव गरेको जवान उमेरदेखि हरेक दिन बिहानलाई बाइबलको एक अध्यायलाई अङ्ग्रेजी भाषामा पढेर त्यसपछि उहाँ आफैले सिक्नुभएको 6वटा अन्य भाषाहरूमा पनि पढेर मात्र सुरु गर्ने उहाँको बानी कहिल्यै टुटेको थिएन। सन् 1793मा उहाँले बङ्गाली भाषा सिकेपछि विलियमको हृदय र मन बाइबललाई भारत र पूर्वी एसियाको मुख्य भाषाहरूमा अनुवाद गर्नुपर्छ भन्ने इच्छाले भरेको थियो। उहाँले प्रचार गर्नुभयो, सिकाउनुभयो, तर उहाँको दिनको कामको समयमा वर्षौंसम्म बढी समय लिएको काम चाहिँ स्वर्गीय सन्देशलाई सबै मानिसहरूको आफ्नो भाषामा अनुवाद गर्नु थियो। परिश्रमी विलियमले उहाँको लामो कठिन परिश्रमद्वारा अज्ञात ठाउँहरूमा नयाँ बाटोहरू बनाउँदै जानुभयो, जुन बाटोमा बनाएको सबै पाण्डुलिपि जलिसकेपछि उहाँ आफै हिँड्नुभयो। साथै अरू भविष्यको अनुवादकहरू पनि जसले स्वर्गीय वचनलाई अनुवाद गर्थे। उहाँले 40वटा भाषाहरूमा पुरै रूपमा वा कुनै भागसम्म बाइबल अनुवाद गर्न परमेश्वरको हातमा एक औजार हुनुभएको थियो। बङ्गाली, हिन्दी, मराठी र संस्कृत भाषाहरूमा बाइबल अनुवाद उहाँको आफ्नै परिश्रम थियो। चिनिया भाषामा मर्जमन गर्नु थियो। हिन्दी भाषाको विभिन्न उपभाषाहरूमा उहाँको सहकर्मीहरू र पण्डितहरूले गर्नुभएको थियो। लाखौं मानिसहरूलाई ईश्वरको वचन, परमेश्वरको वचन दिनको लागि उहाँले विश्राम नलिई रात दिन काम गर्नुभयो। सन् 1904मा British and Foreign Bible सोसाइटीको 100 वर्ष पुरा भएको उत्सवमा मिस्टर जर्ज र ग्रिगिएन, जो चाहिँ भारतको भाषा अनुसन्धान विभागको कार्यालय प्रमुख हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो कि ठुलो हृदय भएको श्रीरामपुरको मिसनरीहरूको टोलीले बाइबल अथवा नयाँ करार मात्र गरी 40वटा भाषाहरूमा अनुवाद गर्नुभएको थियो। त्यसअघि भारतको भाषाहरूमा पाइने बाइबल एउटा हातको औँलाहरूमा गनेर सकिन्थ्यो। श्रीरामपुरको संस्करणहरू पछिल्लो समयमा अझै उचित संस्करणहरूद्वारा बदलियो भन्ने कुरा सत्य हो भने तापनि पहिलो कदम सबैभन्दा मुख्य कदम हुन्छ। त्यो चाहिँ विलियम र उहाँको सहकर्मीहरूद्वारा भएको थियो। दिनापुरमा रहेको बेलामा विलियमले छान्ने यन्त्र, कागज र अक्षरहरू अक्षरहरू र काम गर्ने व्यक्तिहरूको लागि बेलायतबाट आशा गर्नुभयो। उहाँको इच्छा अनुसार छपाई काम गर्ने व्यक्ति विलियमको वार्डलाई पठाउनुभयो, जो उहाँको सहकर्मी बन्न योग्य हुनुहुन्थ्यो। बाँकी सबै थोक उहाँले बङ्गालमा नै पाउनुभयो। उहाँको पुरानो छाप्ने यन्त्र कलकत्ताबाट किन्नुभएको थियो। त्यसलाई प्रयोग गरेर बङ्गालीमा नयाँ करार छाप्नुभयो। कसरी यी मिसनरीले बाइबललाई यति धेरै भाषामा अनुवाद गर्न सके? कठिन परिश्रम र ईश्वर परमेश्वरको ज्ञानद्वारा मात्रै यो साध्य भयो। विलियमले छोरा गुमाउनुको कारणले डोरितोको स्वस्थ मनस्थितिलाई बिगार्यो। उहाँ यथार्थ जीवनबाट अलग्ग हुन थाल्नुभयो। उहाँलाई आफ्नो सुरक्षाको लागि सधैँ कोठाभित्र नै थुनी राख्नु पर्थ्यो। सन् 1807मा उहाँको निधन हुन्जेल 12 बजेसम्म उहाँ यसरी नै रहनुभयो। विलियमले डोरितोसको कारण धेरै दुःख भोग्नुपर्ने भए पनि डोरितोसले आफूलाई थाहा नहुँदा पनि सुसमाचारको लागि ठूलो बलिदान दिनुभयो। एकजना लेखकले डोरितोसको बारेमा यसो भन्नुभएको थियो, डोरोथी एउटा बलियो ली हुनुभएको थियो, जसमाथि विलियमले उल्लेखनीय कामको कुनै सफलताहरू हम्बरले हानेर बनाएको थियो। डोरोथीलाई 12 वर्षसम्म कोठाभित्र नै राख्नु पर्यो, जुन चाहिँ विलियमको अध्ययन गर्ने कोठाभन्दा 2 कोठा पर थियो। विलियमले डोरोथीको चिच्याइ, निन्दा, गाली सुनिरहनु पर्थ्यो, तर पनि आफ्नो अध्ययनमा अघि नै बढ्नु भएको थियो। असल जीवनसाथी नभएको अवस्थामा उहाँले धेरै एक्लोपनको महसुस गरेको हुनुपर्ने हो। तापनि उहाँले सबै काम गर्नुभयो, साथै आफ्नो नानीहरूको हेरचाह पनि गर्नुभयो। यी सबै बानहरू, रोग, मृत्यु र निराशले उहाँलाई ख्रिस्टको प्रेमबाट अलग गर्न सकेन। ख्रिस्टको प्रेम नै हो जुनले उहाँलाई सधैँ निरन्तर काम गर्न सहायता गर्यो। इमान्दारी साथ दुःख भोगिरहनु भएको केरीले यसो भन्नुभयो, कुनै समय म खाटमा बसिरहँदा आफैलाई जाँच्ने र प्रार्थना गर्ने खुसीको समयहरूलाई अनुभव गर्थे। मेरो प्यारो छोरो बिरामी हुँदा नथाकी म आफै गम्भीर बिरामी परेको अवस्थामा उसलाई रात दिन सेवा पुर्याउन सकेको थिएँ। अब मैले परमेश्वरको इच्छामा खुसी भएर धन्यवाद दिन्छु। विलियम निको हुने बित्तिकै उहाँले दैनिक प्रचार र मानिसहरूसँगको भेटघाट गर्न सुरु गर्नुभयो। विलियमले आफ्नो बाइबल अनुवादको कामलाई निरन्तरता दिनुभयो। तयार भएको हरेक भागलाई संयोजना स्थानीय बासिन्दाहरूले पढेर सच्याए। संस्कृत भाषाको ज्ञान बिना बङ्गाली भाषामा असल तरिकाले जान्न सक्दैन। उहाँको स्वाभाविक कडा परिश्रम र छिटो छरितोपनसहित संस्कृत भाषामा सिक्न थाल्नुभयो। 8 महिनाभित्रमा नै उहाँले यति सिक्नु भएको थियो कि उहाँले लेख्नुभयो, म संस्कृत भाषा सिक्दछु, जुन चाहिँ संसारको सबैभन्दा गाह्रो भाषा हो। यो सिक्नका लागि मैले संस्कृत भाषाको शब्दकोश र व्याकरणलाई अङ्ग्रेजी भाषामा अनुवाद गरेँ। अङ्ग्रेजी र बङ्गाली भाषाको अर्थहरू पनि भएको संस्कृत भाषाको शब्दकोश बनाउनमा पनि मेरो काम सफल भइरहेको छ। सन् 1798मा उहाँ भारतमा आएको 5 वर्षपछि विलियमले ऐतिहासिक किताब यहोशूदेखि अयुबसम्म छोडेर बाँकी बाइबललाई अनुवाद गरिसक्नुभयो। नयाँ करार छाप्नुको लागि चाहिएको रकमको अनुमान गर्नका लागि कलकत्ता जानुभयो। एउटा छाप्ने यन्त्रलाई 40 पाउन्डमा बेच्ने विज्ञापन देखिसकेपछि विलियमले तुरुन्त त्यसलाई मगाउनुभयो।
छाप्ने यन्त्र घर आइपुग्दा त्यसको लागि परमेश्वरलाई धन्यवाद दिनुभयो, जसलाई स्थानीय बासिन्दाहरूले देखेर बेलायती मूर्ति भन्ठाने। सन् 1795 जनवरी 21 तारिकमा विलियम र डाक्टर तावन दुवैजनाले दुईवटा उच्च शिक्षा दिने शिक्षण संस्था सुरु गर्ने योजना गर्नुभयो। यो योजना 6वटा हिन्दू र 6वटा मुसलमान केटा गरेर 12 जना केटाहरूलाई एउटा पण्डितद्वारा शिक्षा दिनको लागि थियो। तिनीहरूलाई संस्कृत, बङ्गाली र पेर्सियन भाषाहरू सिकाइनुको साथै बाइबल सम्बन्धी जानकारी पनि दिनुपर्थ्यो। तिनीहरूको अध्ययन समय चाहिँ 7 वर्ष थियो। विलियमले सन् 1779मा एउटा विद्यालय पनि खोल्नुभयो, जसमा 40 जना विद्यार्थीहरू भए। धेरैजना अनाथहरूको खर्च विलियमले नै व्यवस्था गरिदिनु पर्यो। त्यस पश्चात उहाँले गरिबहरूको लागि पनि एउटा स्वास्थ्य सेवा सुरु गर्नुभयो। औषधि र उपचारका लागि कुनै पैसा नलिने निर्णय गर्नुभयो। उहाँहरूले सेवालाई गरिबहरू र आफ्नो छिमेकीहरूलाई बीचमा गर्नुभयो। विलियमले एसिया महादेशभरि सुसमाचार फैलाउनका लागि मिसनलाई सकेसम्म बलियो बनाउने इच्छा बोक्नु भएको थियो र सक्दो धेरैवटा भाषाहरू सिक्न पनि इच्छुक हुनुहुन्थ्यो। 5 वर्षपछि मिस्टर अर्नले आफ्नो गाढा निलो रङ बनाउने कारखाना घाटामा भएको देख्नुभयो र त्यो काम छोडेर बेलायत फर्कने निर्णय गर्नुभयो। नयाँ 4 जना मिसनरी आफ्नो परिवारसहित विलियमसँग मिसनमा सहभागी हुन समुद्री यात्रामा थिए। अझै मिसनरीहरू आउनलाई कम्पनीले अनुमति दिन्छ कि दिँदैन, अनुमति पत्र तिनीहरूले पाउन सक्छ कि सक्दैन, अनुमति पत्र नवीकरण गरिन्छ कि गरिँदैन भन्ने प्रश्नले बादलले विलियमलाई मनमा ढाक्यो। तापनि ईश्वरको आफ्नो सेवकलाई अझै सुरक्षित र असल शरणस्थान तयार पार्नु भएको छ भन्ने कुरामा उहाँ विश्वासयोग्य हुनुहुन्थ्यो। घरमा बसिरहनु अब धेरै कारणले पाप हुन पुग्यो र अझै बढ्दै जान्छ। हरेक वरदानहरूलाई प्रयोगमा ल्याउनुपर्छ र फैलाउनुपर्छ। परमेश्वरले विलियमको हृदयमा बोल्नु भएको आगो जुन मिस्टर फुल्लर र रैल्यान्डको हृदयमा पनि थियो, त्यो ठूलो रूपमा बल्न थाल्यो। त्यो आगोले धेरै चिसो हृदयहरूलाई फुटायो। आँखा अन्धो भएका विश्वासीहरू देख्न थाले। कि यही समय आफ्नो यस आरामलाई छोडेर र धेरै बहिरो भएका कानहरू ख्रीष्टलाई नचिनेकाहरूको दुःखदायी आवाज सुन्न थाले। मिसनरीहरू संस्थाहरू खोलिन थाले। नसुनेकाहरूलाई सुनाउन मानिसहरूले तत्परता सहित आफूलाई मिसनको कामको लागि समर्पण गरे। थोरै खमिरले सबैलाई अमिलो बनायो। सन् 1794मा Baptist Society for Propagating the Gospel कामको विवरण भन्ने पत्रिकाको पहिलो प्रकाशन भयो। यसमा संस्था स्थापना सम्बन्धी वृत्तान्त र 1794 फेब्रुअरी 15 सम्म विलियमले लेख्नुभएका पत्रहरू थिए। सन् 1800मा एउटै किताबको रूपमा सूची राखेर 6वटा यस्तो पत्रहरूको प्रकाशन भयो। बालक भएको ब्याप्टिस्ट सोसाइटीको प्रभाव धेरै नै ठूलो भयो। विलियमबाट आएका पत्रहरू डाक्टर रैल्यान्डले डाक्टर भुक र मिस्टर स्टिफनलाई बोलाएर देखाउनुभयो। तीनजना मिलेर येशूलाई धन्यवाद दिए र मिस्टर हेले ब्याप्टिस्ट सिद्धान्तहरूलाई आधारित नभएको यस्तै खालको संस्था स्थापना गर्न पहिलो कदम चाल्नुभयो, जसको नाम लन्डन मिसनरी सोसाइटी हुन पुग्यो।
मिस्टर भुगले कम्तीमा 20 देखि 30 जना मिसनरीहरू पठाउन सबै मण्डलीहरूलाई आह्वान गर्नुभयो। बेलायतपछि यी सबै चुनौतीहरूलाई सामना गर्न स्कटल्यान्ड अगाडि बढ्यो। स्कटी मिसनरी सोसाइटी सुरु भयो र जसद्वारा जोन विल्सन मिसनरी भएर मुम्बई जानुभयो। त्यसपछि ग्लासगो सोसाइटी सुरु भयो, जुनले दक्षिण अफ्रिकाका कफ्री सोसाइटीहरूका बीचमा काम गर्यो। कलकत्तामा विलियमले गरेका काम जसरी बार्नाबास प्रेसेटी मिसन सुरु गर्न आफूसहित 6 जना मिसनरी र एकजना विश्वासीलाई पठाउनका लागि 35 पाउन्ड आजको 6 करोड 90 लाख हुन्छ, जुन चाहिँ बेलायतको मण्डलीले सुसमाचारको लागि चाहिँ सेवकहरूलाई मिलेर चर्च मिसनरी सोसाइटी स्थापना गर्न दिनुभएको थियो। आगो फैलने नेदरल्यान्डमा पनि पुग्यो। डाक्टर वेन डेन केपनको नेतृत्वमा अडोनिराम जसमन बर्मा जानुभयो। ब्रिटिस र विदेशी बाइबल सोसाइटीहरू पनि सुरु भयो। घाम उदाउन थाल्यो। विलियमको सेवाको लागि पनि मानिसहरूले पैसा र आफूलाई पनि दिन थाले। स्कटल्यान्डमा आफूले माग्न मात्र पर्थ्यो। आफ्नो सानो विश्वासलाई चुनौती दिने गरी पैसा आउँछ भने फुलसले थाहा पाउनुभयो। तरै पनि पैसा भन्दा मानिसहरूको आवश्यकता बढी थियो। छोटो समयमा 4 जना जवान मानिसहरू विलियमको सहयोगी हुनलाई आफैलाई ब्याप्टिस्ट सोसाइटीको हातमा समर्पण गरे। तिनीहरू ब्रन्सन ग्रन्सन, जोसुवा मर्सन र उहाँकी श्रीमती हन्ना र विलियम वार्ड थिए। 9 महिनाभित्र फुल्लरले उहाँलाई परिवारसहित कप्तान बिकले चलाएको अमेरिकी जहाजमा भारत पठाउनुभयो। चार्ज ग्रान्ट कम्पनीको एउटा प्रभावशाली निर्देशक भएर पनि तिनीहरूका लागि अनुमति पत्रको व्यवस्था गर्न सक्नु भएन, तर उहाँको सल्लाहले 4 जना जवानहरूलाई धेरै नै सहायता पुर्यायो। उहाँले भन्नुभयो, कलकत्तामा नउत्रनु तर श्रीरामपुरमा उत्रनु र डेनिस शासकहरूबाट अनुमति लिएर विलियमसँग काम गर्नु। जहाज 5 महिनाको यात्रापछि कलकत्तामा भएको हुल्गी भन्ने ठाउँमा पुग्यो। जहाज कलकत्तामा भएको बन्दरगाहको सीमाभित्र पस्नु अगाडि कप्तान बिस्पले तिनीहरूलाई दुईवटा डुङ्गामा एउटा बङ्गाली सहयोगीको अगुवाईमा श्रीरामपुरमा पठाउनुभयो। विलियम वार्डले हलमा भएको आफ्नो साथीहरूलाई लेखिएको पहिलो पत्र लेख्नुभयो। एउटा बाइबल र एउटा छाप्ने यन्त्रसहित भएको एकजना मिसनरीको काम भारतमा पनि व्यर्थ हुँदैन भन्ने आउने पुस्ताले देख्नेछन्। वार्डले पछिल्लो समयमा एउटा डेनिस र राहदानी प्राप्त गरेर त्यो मार्फत विलियमलाई दिनापुरमा भेट्न जानुभयो। वार्डले विलियमलाई भेट्न पाउनुमा धेरै उत्साहित हुनुभयो। उहाँहरू दुवैजनाको भेटघाट भयो। भविष्यको कामहरू सम्बन्धी छलफल भयो। विलियमले उहाँले सुरु गर्नुभएको मिसनलाई सेवकाई र 500 पाउन्ड बराबरको सम्पत्ति, विद्यालय र मण्डलीलाई त्यागेर श्रीरामपुरमा आफ्नो बसाई सर्न तयार हुनुभयो। उहाँले संस्थालाई लेख्नुभयो, श्रीरामपुरमा हामी मिसनरीहरूको रूपमा बसोबास गर्न सकिन्छ, जुन चाहिँ यहाँ साध्य छैन र मिसनको लागि मुख्य लक्ष्य भएको बाइबल छाप्ने काम यो अवस्थामा भन्दा त्यो अवस्थामा धेरै सम्भव छ। सन् 1800 जनवरी 10 तारिकमा विलियम श्रीरामपुरमा बसोबास गर्न आउनुभयो। जनवरी 11 तारिकमा उहाँ गभर्नरको अगाडि हाजिर हुनुभयो र त्यसपछि स्थानीय मानिसहरूको बीचमा प्रचार गर्न जानुभयो। उहाँको तालिमको समय सकिसकेको थियो। अबदेखि उहाँ प्रेरित भएर समय वेरसम्म काम गर्न सुरु गर्नुभयो।
जसको अन्त 34 वर्षपछि हुने थियो। आएको थोरै समयमा ग्रान्ट अस्वस्थ हुनुभयो र उहाँको निधन भयो। आशा गरेको फ्रुल्डर पनि कलेजोको समस्याले बित्नुभयो। दिनापुरमा सेवा गरेको मिस्टर फौन्टको पनि निधन भयो, तरै पनि तिनीहरू गाउन सके। प्रिय उद्धारकर्ता, तपाईँको क्रुसको धेरै हिन्दूहरूको हृदयलाई जित्न सकोस्। यसले हाम्रो सबै नोक्सानीहरू पूर्ति गर्छ। तपाईँ अनन्तकालको लागि हाम्रो हुनुहुन्छ। विलियम केरी, जोसुवा मर्सल र विलियम वार्ड श्रीरामपुर तीनजना भन्ने ठाउँमा प्रख्यात हुने गरी आफ्नो काम अगाडि बढे। फ्रेन्डहरू, आज हामीले विलियम केरीको जीवनी मैले यहाँहरूमा आज बताएँ। आज भने म यहाँहरूमा आज जीवनी यहीँ अन्त गर्न चाहन्छु। भोलि म यहाँहरूमा आज बाँकी जीवनी लिएर पुनः उपस्थित हुने नै छु। यतिन्जेलसम्म लाइभ सुनेर साथ दिनुभयो र विलियम केरीको जीवनी सुन्नुभयो, यहाँ सम्पूर्ण।